This is the Himalayas of Nepal. My name is Yakin and Nepal is my home. I believe before traveling any other country, one must truly understand where he belongs from. I explore and film my own country through travel, adventure, and experiencing new things.
Well, I'm tired of trying, tired of knocking on your door. I said I'm tired of trying, tired of knocking on your door. But I can't quit you, baby, 'cause I'm gonna be knocking forevermore. I'm tired of waiting.
In previous episode, you have watched us traveling on bike from Pokhara to Sikles. We hiked from Sikles to Hugu on second day and stayed at Nota on third day of our trek. And this is how Nota looks like in early morning.
But I can't quit you,
Good morning, good morning. अहिले हामी यहाँ छौँ नोटामा। अनि बिहानमा उठ्ने बित्तिकै यहाँको भ्यू is breathtaking, एकदम आउटस्ट्यान्डिङ काइन्ड अफ हुन्छ नि, नेक्स्ट लेभल क्या, यस्तो राम्रो। यता फाइनली यो माछापुच्छ्रे, त्यसपछि यो अन्नपूर्ण 4, अनि यो लमजुङ हिमाल, यो लमजुङ हिमालको पछाडिपट्टि चाहिँ अन्नपूर्ण 2, 3 कति कति छ।
Now I saw you with another. It made me feel like a fool, but that won't put out the fire that I've got in store for you. Well, you can tell your friends I'm gonna walk it down the aisle. Yeah, you can tell your friends I'm gonna walk it down the aisle. You know I can't quit you, baby. Can't you hear my heart crying loud?
Drone आफै आफ्नै पारामा हिँडिरहेको छ कि।
हजुर।
हेर्न ऊ।
हाम्रो यात्राको चौथो दिन नोटाबाट सुरु हुन्छ।
नोटा हो त्यसलाई।
एक बिहानै यस ठाउँको मनमोहक दृश्य कैद गर्न माइला दाई आफ्नो ड्रोन उडाउँछन्।
ब्याट्री फ्यान के गडबडी हुन्छ?
23% भयो ब्याट्री त। मसँग हिँड्छ। मेरो ब्याट्री यत्तिकै गयो है।
त्यतिकै राख भाइ, यत्तिकै हान, त्यतिकै राख, मलाई उस गरेर।
ड्रोनमा केही प्राविधिक गडबडीसँगै ब्याट्री कम देखिन्छ। अझ पनि ड्रोनको पुरा फाइदा उठाउँछन् माइला दाई।
लास्टमा त ड्रोन।
ब्याट्री सिधै फाइदा क्या। फाइदा यही हो अब।
भाग्ला भन्ने कुरो भएन कि।
ल है ल।
ए उसले टिपिसकेको तरकारी बराबर हेर्न परेन यहाँ कसलाई कति भयो।
तरकारी पुग्छ, तरकारी त पुग्छ भाइ, तरकारी टेन्सन नलिनु नि।
ओ यार
आजको हाम्रो खानाको स्पेसल मेनु चाहिँ नोटामा नै उम्रेको मकैको साग, आलु र भट्ट।
यो हो नि त पारा अनि।
जगततिर छ पुग्यो होला नि खाना फेरि।
एउटालाई नपुग्ला फेरि अनि।
कुनै पनि 5 स्टार होटलमा टेस्ट गर्न नपाइने र कयौँ गुणा स्वादिलो थियो तरकारीको सम्मिश्रण।
देख्दा यो थालमा धेरै देखियो होला होइन साथी, तर यो भागमा परेको, किनभने हामी 8 जना छौँ, 8 जनालाई बराबर बाँडेको, खाने नखाने भन्ने कुरो आफ्नो। मलाई लगभग लगभग पुगिसकेको छ। यसो माथिको उकालो अनि भरे खान नपाउने सम्झिँदा फेरि भातप्रति मोह पनि जागेको छ। अब स्वादको कुरा गर्नुपर्दा त अब नबोलौँ, यो स्वाद चाख्न यही ठाउँमा आउनुपर्छ, सिक्लिसदेखि 7 घन्टा माथि उक्लिनुपर्छ।
खाना खाइसकेपछि मकै सागको पावरसँगै लाग्यौँ नोटा टु कोरीको 4 to 5 hour.
Hi, probably afternoon, अहिले दिउँसोको आफ्टरनुन पनि भएको छैन, बिहानै छ अहिले। अहिले हामी नोटाबाट हिँड्नु सुरु गऱ्यौँ। यहाँबाट एज we हिँड्ने बित्तिकै क्या लालीगुराँसको रुखहरू यति धेरै, जङ्गलै पुरै लालीगुराँसको। हुन त हिजो पनि थियो, तर अलिअलि पानी परेको भएर हामी धेरै जङ्गलहरू देख्नु पाएन। तर यहाँ आइसकेपछि चाहिँ पछाडि हिमाल, लालीगुराँसको जङ्गल, अझ लालीगुराँस, एउटा लालीगुराँस पाउन मान्छे मरिरहेको हुन्छ यहाँ त। लालीगुराँसै लालीगुराँस, पुरै जङ्गलै छ। अनि जति चाहिन्छ कस्तो हेर्नु मन लाग्छ, तर अलिकति 2-3 दिन अगाडि पानी परिदिएको भएर अलिअलि ओइलाएको रहेछ, तर म्याक्सिमम् नम्बर त्यही नै हो। हामी घर बसेर यस्तो चिजहरू देख्नु त पाउँदैनौँ, जब हिँड्छौँ अनि हिँडिसकेपछि मात्रै बल्ल देख्नु सकिन्छ, बल्ल फिल हुन्छ, बल्ल त्यो ट्रेकको मजा हुन्छ। हिजो कति दुःख भयो हामीलाई, अब पानीले अलिअलि भिजायो, तर पनि ब्याक टु अहिले उठेर अहिले यो हिँड्दाखेरिको, अहिले यो इन्भाइरोमेन्टमा भिज्दाखेरिको त्यो फिलै, त्यो मोमेन्टै नेक्स्ट लेभल छ। अहिले हामी कोरीको लागि हिँड्दैछौँ। अब 4 घन्टाको ट्रेक छ। हामीसँग माइला दाई हुनुहुन्छ अगाडि, प्रेम ब्रो हुनुहुन्छ पछाडि, अगाडि केटाहरू अगाडि गइसक्यो। अब जाउँ, बाटोमा के के कुराहरू देख्छ, के के कुराहरू भेट्छौँ, अनि तपाईँहरूलाई हामी सँगै कोरी घुमाउनुको लागि लग्दैछौँ। घरै बसेर इन्जोय गर्नुहोस्।
पहिलो दिनको यात्राभन्दा आजको यात्रा रमाइलो थियो। जहीँतहीँ थरी थरी गुराँसका रुखहरू र खुलेको हिमाल, बाटामा कहिल्यै नदेखेका सुन्दर अनौठा लेकमा फुल्ने फुलहरू भेट्दा स्वागत गरे झैँ अनुभव भयो।
प्लान के अरे भाइ, अब 3.5 घन्टाको यात्रा छ के अरे है, बल्ल त 45 मिनट भएछ, अझै 2.25 घन्टा के अरे 2.75 घन्टा त अझै हिँड्नैपर्छ।
2.75 घन्टा अझै हिँड्नु पऱ्यो। बेस सुस्त छ।
अब बिस्तारै अब हिमाललाई फोटो क्याप्चर गर्दै लाली गुराँससँग लडीबुडी गर्दै टिप्दै खाँदै जाने। अब
हाम्रो माइला दाई चाहिँ एकदम हाम्रो यो नेपाली टुरिज्म अनि यो क्षेत्रलाई अलिकति डेभलप गर्नको लागि एकदम हार्डवर्क मान्छे, कोही पनि अनर यसरी गाइड बनेर हामीसँग हिँड्थेन होला। He's been a very humble guy, एकदम मजाको मान्छे। ट्रेकै रमाइलो भइरहेछ अहिले। अनि अहिले हामी 3800 मिटरको हाइटमा कोरीमा जाँदैछौँ, which is दाइले भन्नुभयो अनुसार चाहिँ त्यहाँ मजाले हिउँ छ अरे। अनि हिउँ छुनु भनेको it's my first experience, त्यसको लागि we every one, हामी सबैजना एक्साइटेड। जान्छौँ। प्रेम ब्रो छ पछाडि।
हाम्रो हिउँ खेल्ने सपना अब केही समयमै पुरा हुँदैछ।
केही समय 3.5 घन्टापछि।
केही होइन, त्यो एकदम छोटो हो।
2.75 घन्टा अब।
एकदमै के एक्साइटेड के हामी हिँडिरहेको छौँ, थाहै छैन हामी कहाँ हिँडिरहेको छौँ।
कहाँ हिँडिरहेको छ भन्दा नि
सिनले नै आफूलाई मग्न बनाइसकेको छ कि एकदमै।
हिँडेको थाहै थाहै भएको छैन है।
हो।
थकाइ पनि लागेको महसुस भएको छैन।
त्यही त।
हिमाल, लालीगुराँस।
यो फेरि फाँटा आएदै।
कस्तो राम्रो।
अझै सरल भाषामा भन्नुपर्दाखेरि हामीसँग जुन मेमोरी स्पेस थियो, जुन ब्याट्री थियो, सबै सकिसक्यो। र पनि खिच्नु मन लाग्ने क्या, खिचिरहनु मन लाग्ने। खिचे खिचे हेर्नु न, आहा। ल ब्रो, यो लगाऊँ न।
के हो यो खास?
यो हेलमेट।
शिरपेच हो। राजा।
भन्नु भिडियो गर्नु न।
जङ्गलको राजा लाउने शिरपेच।
कसरी आयो यहाँ? यो त
Oh my God.
आजबाट तपाईँ चाहिँ यो जङ्गलको राजा है त ल।
ओहो, ल।
कडा हो ए! नेपालको झन्डा बाँधी।
खोइ झन्डा?
यो लिपुलेकमा जाने स्पेसल फोर्स हो क्या आर्मीको।
सबै कमान खै टोली।
कडा कडा कडा। खै यता हेर्नु त बासा।
लागि चाहिँ
आम होइन, एकदम राम्रो रहेछ।
लिपुलेक हाम्रो हो।
अरे अझै मैले धरिरहेको।
होइन, होइन। नेपालमा त कि।
बाटोभरि साथीभाइसँगको रमाइलोले यात्रा अघि बढेको अत्तो पाइएन। केही माथि पुग्नासाथ बाटोमा हिउँको थुप्रोहरू देखिन सुरु भयो। बाटो पुरै हिउँले ढाकिएको हुनाले हामीलाई हिँड्न पनि केही कठिन बनायो। जुत्ताभित्र हिउँ पस्न नदिन ल्याइएको प्लास्टिकको जुगाड गरियो।
के साथी?
तपाईँले त्यस्तो भन्नुभयो म।
ओइ मान्ताका।
साथीभाइहरू आराम गर्दै थिए। म लागेँ हिउँमा पहिलो पटक चिप्लेटी खेल्न।
खतरा हो त।
बाटो।
ल है त गाइज, धनबहादुर।
हजुर ब्रो।
भ्लग गर।
ल है गाइज, अहिले हामी चाहिँ यो काश्मीर होइन कि नेपालको कुरी भन्ने लेक होइन, होइन, डाँडा।
डेन्जर गरेको यार।
हो, धन्यवाद भाइ यार। ठ्याक्कै यार।
Let's go. Let's go. Let's go. Come on. Up. And down, come on, come on, come on, come, come, come. Go.
हात जान्छ त।
अड्किरहेको कि।
जिन्दगीको अविस्मरणीय पल रह्यो हिउँमा हिँड्दाको यो पहिलो यात्रा। गन्तव्य नजिकै देखिन्थ्यो, तर निकै समय लाग्ने रहेछ। बाटामा कतै भग्नावशेष त कतै थारका पाइलाहरूले हामीलाई यो यात्रा अझ रोमाञ्चक बनायो।
उता हेर्नु।
भालुको त यस्तो छाप बस्छ।
पाँच औँलाको जस्तो हुन्छ।
पाँच औँलाको।
पाँच औँलाकै छ त उतानिर त छप छप तारिकको।
यो चाहिँ नि के नि पनि, यो चाहिँ मृगको हो कि यो थारको।
यो चाहिँ के? यो भग्नावशेष चाहिँ के गाईगोठ है?
यो गाईगोठ हो। यो जस हाम्रै साइलो मामा हो न।
ए अँ।
यो बिचरा यो मामा गाई गोठ जस उसको गोठ तल। गाई जस पाल्दा पाल्दै त्यो गोठ पाल्दा के अरे गोरुले कता हान्थ्यो, जस उसलाई लात्तले हान्यो केले हान्यो होइन, त्यो बुढो पोखरा उपचार गर्ने लाने बेलामा बाटैमा मरेको यो बुढो।
बित्नु भएको हो?
ए नाइस है, it's a good thing.
दुईवटा टोको छ हाम्रो, को फर्स्ट पुग्ने च्यालेन्ज हो क्या। च्यालेन्ज गर्दैछ मलाई। हाम्रो पोर्टर दाईहरूलाई हेल्प गर्दैछौँ अहिले, तर यता माथितिर चाहिँ झन् एकदमै गढ्ने खालकै हिउँ रहेछ। अनि good thing is we can see mountains यहीँ अगाडि। There we go.
माथि नै होइन, टपमा हामी आज सायद बस्न सक्दैन होला भएर अलिकति चिसोले। यही तल एउटा ओढार छ, ओढारमा चाहिँ खै 6-8 जना कतिजना आँटिन्छ, त्यहाँ एडजस्ट गरेर सुत्ने हो।
कुन ओढार?
यहाँ ओढार यहीँ छ कि
माथिबाट हिउँ पुऱ्यो भने के भन्छ, ओढार पुर्दैन?
ओढार त्यस्तो के अनि भोलिको लागि सबै तयारी आजै गर्नुपर्छ है हामी फेरि। दाउरो सारो खोज्ने, सबै कुरा खोज्ने होइन, भरे रातभरि क्याम्प फायर फुल्ली इन्जोय। अब हिजो आज इन्जोय।
आजको हाम्रो बास ओढारमा हुने भएपछि कोही साथी दाउरा खोज्न त कोही टेन्ट बनाउनतिर लागे।
फाइनली हामी चाहिँ अहिले यो पहाडको यो के भन्छ होइन दाइ, उसलाई के भन्छ, ओढारभित्र छौँ। आज हाम्रो बास चाहिँ यहीँ हुन्छ। हामी कोरीमा आइसक्यौँ। It's already 4:30 भइसक्यो। अनि आज चाहिँ हामी यहाँ मजाले बसेर खानासाना पकाएर खाने व्यवस्था मिलाएको छौँ। त्यही हो, रमाइलो होला। हामी अब एकैचोटि बेलुका भेटौँ। टेन्ट बनाउँदैछ उतातिर केटाहरूले।
माथि हिउँमा अलिकति गाह्रो भएर यतै
केटाहरूले यहाँ चाहिँ अब टेन्ट राख्नुको लागि पुरा मेहनत गर्दैछ केटाहरूले।
Come, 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 come outside.
के भनौँ, अहिले हामी यहाँ कोरी डाँडामा आइपुगेको छौँ होइन। खास टेन्ट हामीसँग टेन्ट थियो, तर माथि अलिकति एकदमै बाक्लो हिउँ भएको हुनाले अलिक चिसो लाग्ला भनेर हामी यतै ओढारतिर आएको छौँ आज। इन्जोय भइरहेछ।
ओके राइट। मजाले
गोरु छ भने मान्छेलाई गोरु
यहाँ
नर्मली कुनै होटलमा गई बास बस्नुको सुविधा त थिएन, तर life is all about experiencing new things. आजको हाम्रो ओडारको बासले पक्कै पनि नयाँ एक्सपिरियन्स दिनेछ। All credit goes to our team.
एकदमै रमाइलो भइरहेछ होइन यहाँ सबै। अब आज हाम्रो यो कोरीको एकदमै लास्ट रमाइलो यहाँ भइरहेछ यहाँ। सबैजना एकदम रमाइलो भइरहेछ यहाँ। कोरीको आज हाम्रो जस अन्तिम यो ट्रेक के अरे यात्रामा सबै एकदमै रमाइलो भइरहेछ, एकदमै खुसी भइरहेछ सबैजना। भोलि हामी कोरीबाट सिक्लेस फर्किँदैछ के अरे, तर आज लास्ट डे, लास्ट डेमा सबैजना एकदमै इन्जोय गरिरहेछ, एकदमै इन्जोय। यो जस्तो इन्जोय सायद लाइफमा कहिले पनि पाएको छैन जस्तो लाग्छ।
ठिकै पार्यो ललिते मुखैले माया पानको पात। माया तिमीलाई सम्झन्छु।
भोलिपल्ट एक बिहानै चराचुरुङ्गीको आवाजले हामीलाई बिउजायो। उठ्दा घाम हिउँले ढपक्क ढाकिएको कोरी डाँडामाथि देखिन्थ्यो। वास्तवमा स्वर्ग हामी कसैले देखेका छैनौँ। बुढापाकाको बयानमा मात्रै यो शब्द सीमित छ। तर साँच्चीकै भन्नुपर्दा स्वर्ग पुगेकै अनुभूति दिलायो यो सुन्दर ठाउँले। ऐना हेरेझैँ देखिने हिमाल, चिसो हावा, चराचुरुङ्गीको अनौठो आवाज र हिउँमा हिँड्दा निस्कने आवाजले स्वर्गकै बाटो हिँडेको अनुभूति बनायो। आहा, हाम्रो नेपाल। 3800 मिटरको उचाइमा रहेको यो ठाउँ नेपालको मध्यबिन्दु समेत पर्दो रहेछ। पर्यटकीय सम्भावना नै सम्भावना भएर पनि यो ठाउँ अन्य ट्रेकिङ रुटको तुलनामा धेरै पछि परेको देखिन्छ। तर व्यवस्थित पदमार्ग, बाटामा विश्राम स्थलहरू र उचित निकायले ध्यान पुर्याउने हो भने पर्यटकको ओहोरो लाग्नेछ यस ठाउँमा।
कहाँ देख्ने बल्ल फर्स्ट एक्सपिरियन्स। गुड मर्निङ माइलो दाइ। ए, के हो यो? ससुराली हो?
ए यार, मेरो यार, यही हो यार, मेरो ड्रिम प्लेस यार, कोरी। नेक्स्ट।
के छ दाइ?
एकदम ठिक छ यार भाइ। बिहान अलिकति हल्का टाउको दुखिरहेको थियो होइन, जब यता अनि आएर यो हिमाल एकदमै टिलिक्क हिमाल जस्तो देख्न पाएँ नि त, त्यसो यो टाउको साउको दुख्ने कता गयो कता हरायो यार।
कति छिटो उठेको त नि? त्यही त, अहिले त मेरो नि अहिले चिसोले टाउको तपाईँको नि सबैको दुखेको छ।
अटोमेटिक यार, साँच्चै हो।
अहिले माइला दाई यस ठाउँको प्रवर्धनमा लागि पर्नु भएको छ। सिक्लेसदेखि 3 दिनमा यस ठाउँमा पुग्न सकिन्छ।
यस ठाउँमा आइपुग्न दुईवटा पदमार्गहरू छन्। सिग्लेसदेखि सिधै पनि अर्को पदमार्ग रहेछ, तर त्यस पदमार्गबाट आउँदा ठाडो उकालो र लेक लाग्ने भएकाले हुगु नोटा हुँदै आउन आग्रह गर्छन् माइला दाई।
नमस्ते, अहिले हामी यही कोरी डाँडामा छौँ। यो चाहिँ नेपालको एउटा मध्य बिन्दु ठाउँ हो यो। यसको हाइट चाहिँ 3800 मिटरमा रहेको छ। यहाँ चाहिँ अब सिक्लेसबाट आउनलाई यहाँ चाहिँ त्यही 3 दिन लाग्छ। होबो अनि यता तोटा कपचे हुँदै आयो भने। अनि यहाँबाट चाहिँ हामीले तपाईँको लमजुङ हिमाल, अन्नपूर्ण 2, थोरै लमजुङले छेकेको छ, र अन्नपूर्ण 4 अनि माछापुच्छ्रे हिमाल चाहिँ एकदमै यहाँ नजिकमा हामीले यहाँ देख्न सकिन्छौँ। र अनि बेला बेलामा यहाँ चाहिँ हिम पहिरो पनि हामीले देख्न सकिन्छौँ। र यो ठाउँ चाहिँ एकदमै अहिले पछिल्लो उसमा चाहिँ एकदमै हल्का यसको अब प्रमोट पनि भइरहेको छ। यसमा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा सबैजनालाई यहाँ घुम्नलाई welcome छ यहाँहरू।
गजब। ल ओके। ओए, गयो, गयो। के हो?
ल, ल, आउनु, ल, ल, आउनु, आउनु।
गयो धन्न त। गयो, गयो, गयो।
यो चाहिँ अहिले हामी कोरी डाँडाको चौतारीमा छौँ, होइन। यहाँ यो चाहिँ 2060 सालतिर हामी यार्चा गुम्बा खोज्न आएको थियो त्यो बेला। यहाँ 2 दिन चाहिँ मजाले आसिनो पानी पऱ्यो। अनि लगभग हामी 60 जना, 50-60 जनाको ग्रुप थियो। मेरै नेतृत्वमा यो चौतारी चाहिँ हामीले खास एकै दिनमा सक्नुपर्ने थियो। अब अलिकति चिसो उसले गर्दाखेरि हामीलाई यो चौतारी बनाउनलाई 2 दिन लाग्यो। अनि जस एकदम बनाएर यो चौतारी चाहिँ एकदमै राम्रो काम लाग्छ सबैजनालाई। यसो यहाँ बस्नलाई, यो वरिपरि हिमाल हेर्नलाई, फ्यान्टास्टिक फोटो खिच्नलाई अनि यहाँबाट पुरा गाउँ सबै देखिन्छ होइन।
सबै
तल सिक्लेस गाउँ, त्यही तल मादी नदी सलल बगेको छ, पारी ताङतिङ गाउँ, अनि यता चाहिँ यही यहाँ चाहिँ यो देखेको चाहिँ यो कोला सोदर है।
ए, यो कोला सोदर यो हो?
यो हाम्रो पुर्खेली थलो यो कोला सोदर।
ए।
त्यो चाहिँ 3200 मिटरको हाइटमा छ होइन।
हजुर।
कोरी 3800 मिटरमा A1 view देख्छ है यहाँबाट।
ए, कोला सोदर त्यो भनेपछि लमजुङ त यहीँ भयो, सिङ्गी कता पऱ्यो?
त्यही अब त्यो त पछाडि त्यो बादल डाँडा पछाडि चाहिँ अब लमजुङको अब भुजुङ सिङ्दी उता पछाडि पऱ्यो।
ए, उतै पछाडि रहेछ।
उता पछाडि, उनीहरू त्यो डाँडा पछाडि।
हामी बसेको चाहिँ यहाँनिर ठ्याक्कै बादल बसेको ठाउँ, त्यहाँनिरको ओडारमा। अब जाँदैछौँ। स्पिचलेसै भइगयो, स्पिचलेस नै भइगयो, के बोल्ने के बोल्ने टाइपको। जाउँ।
ल जाऊँ, ल जाऊँ। कति बजे एकछिनमा अहिले?
12:30 हुन।
12:30 भइसक्यो। ओहो, हामी रात पर्दो रहेछ। ल ल, हामी 12:30 बजे चाहिँ यहाँ कोरीको ओडारबाट हामी हाम्रो यात्रा सुरु भइसकेको छ है। ल बाई बाई कोरी ओडा, bye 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 bye.
So finally that was our Koriko trip, saying goodbye to the Kori. We had a great memory, great experience, अनि lifetime memory नै। अनि I think आजको लागि भाइको म पाइला फलो गर्दै हिँड्दैछु यहीँ ठ्याक्क ठ्याक्क। I think this is for it for यो भ्लगको लागि। I will see you in the next vlog. Bye bye. Ending भयो केटा। सकाइदिउँ? सकाउनु
लास्टमा के हाल्नु यो?
नसकाउनु? के हाल्ने? ल, सके छैन।
Running, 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 running.
सँगै जाने हो? जानु कि तपाईँ? म आउँछु पछि।
भाइ मायाको कहाँ ब्रेक लगाएको त नि यार। गयो यार, खास उता काट्न लागेको भएन क्या यार। कुनै आयो ब्रो गाउँमा एकजना ब्रो आयो। यस यस
बच गया।
चाकमा लात्ताले बङ्ग चाकमा धगल न। म पनि हान्छु मेरो यो।
अनि I think video धेरै नै लामो भइसकेछ। हामी अर्को एपिसोडमा सिक्लेस फर्कँदै गर्दाको र कपुचे ताल जाँदाको भिडियो राख्नेछौँ। हामीलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा thank you so much. I will see you in the next vlog. Stay safe, आफ्नो ख्याल राख्नुहोस्।
ओ भालु आयो, भाग्यो। ओ केटा भालु आयो।
ए भालु आयो, भालु। ए भालु आयो, भाग भाग।
ओ भालु आयो। ओ भालु आयो।
बाउजूलाई आँप खान दे, काका दाजै काका दाजै तिमीलाई झारिदे, काकी बाउजूलाई गुलियो चोलो।